नेपालगञ्ज उप महानगरपालिकालाई प्लाष्टिक मुक्त गराउने उद्देश्यले उज्यालो लाँलीगुरास गार्मेण्ट उद्योग सञ्चालनमा आएको छ। पश्चिम नेपालमै पहिलो पटक सञ्चालनमा आएको यस उद्योगले प्लास्टिक झोलाहरूले शहर कुरुपबनाउने, स्वच्छ सफा हावापानी तथा वातावरणमा समेत असर पर्ने भएकै कारण उद्योग सञ्चालनमा आएको बताउनुहुन्छ उज्यालो लाँलीगुरास गार्मेण्ट उद्योगका अध्यक्ष तारा रोकाया।
उज्यालो लाँलीगुरास गार्मेण्ट उद्योगको अध्यक्ष।
यो व्यवसाय सञ्चालन गर्न तपाईँलाई कहाँबाट सोच आयो?
व्यवसाय त म 2057 56-57 सालदेखि नै गरिरहेको थिएँ, तर यो व्यवसाय भन्दा पनि अब उद्यमी बन्नुपर्छ अनि हाम्रो अब हामी उत्पादन क्षेत्रतिर लाग्नुपर्छ भन्ने चाहिँ एक वर्ष अगाडिको मेरो एफएनसिसिआईको चाहिँ ब्याङ्कक टुर थियो र त्यति बेला हामी चाहिँ 5 दिनसम्म हामी फ्याक्ट्री नै घुमेका थियौँ र फ्याक्ट्रीमा उत्पादन त्यहाँको लोकल फ्याक्ट्रीहरू चाहिँ घुमेर लोकल उत्पादन चाहिँ के के बन्दो रहेछ भनेर हामी त्यो अभियानमा हिँड्दाखेरि त्यहाँ चाहिँ एउटा लोकल यो झोला कम्पनी एकदमै राम्रो चलेको र त्यो कम्पनी चाहिँ ब्याङ्ककको आर्थिक उसमा चाहिँ टप 10मा पुगेको देखेँ र अनि मलाई पनि त्यति बेला सोच आयो, हो नेपालमा गएर हामीले यो काम गऱ्यौँ भने त विशेष त यो प्लास्टिक मुक्त बनाउन सकिने, अनि फेरि चाहिँ हामीलाई स्वास्थ्यको हिसाबले पनि यो एकदमै स्वास्थ्य राम्रो हुने अनि हाम्रै चाहिँ देशमा भएको उत्पादन हुने सामानलाई चाहिँ इन्टरनेसनल ब्रान्ड किन नबनाउने भनेर मैले चाहिँ झापाको यो ढाकालाई विशेष मैले त्यहाँ सम्झेँ र हाम्रो हातले बुनेका जुन ढाकाका कपडाका ब्याग हामी इन्टरनेसनल ब्रान्ड बनाउन सक्छौँ र त्यो ब्यागलाई चाहिँ विशेष फोकस गरेर उत्पादन गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यति बेला त्यहाँ एउटा चाहिँ यो दिमागमा त्यस्तो आयो। अनि त्यस पछाडि नेपालमा आएर तुरुन्तै हामीले हाम्रो ग्रुपसँग कुरा भयो र हामी चाहिँ हाम्रो समूह यतातिर जाउँ न भनेर यसरी सुरुवात गऱ्यौँ।
कतिजनाको समूह छ यसमा?
हामी चाहिँ 15 जनाको समूह छ र एउटा समूहले नै एक्लै त फेरि सबैले गर्छ, यो समूहले गरेर एउटा उत्कृष्ट भएर चाहिँ हामी देखाउन सक्छौँ। यो बाँके जिल्लामा हामीमा एउटा महिलाहरूको एकता र एउटा केही गरौँ भन्ने भावना र हामी चाहिँ एउटा उत्पादन क्षेत्रमा महिलाहरूले मिलेर गरेको यो कामलाई चाहिँ पक्कै पनि हामी सफल बनाउन सक्छौँ भन्ने उद्देश्यले लागेका छौँ।
तपाईँको मतलबमा यो चाहिँ महिलाहरूको मात्र यो समिति बनेको छ, महिलाहरूले सञ्चालन गरेको हो।
अहिले चाहिँ हामी महिला मात्रै छौँ, तर हामी महिला मात्रै बन्नुपर्छ भन्ने उद्देश्य चाहिँ होइन। यो उत्पादन क्षेत्रमा हामी सबै महिला पुरुष बराबरी छौँ, तर हाम्रो चाहिँ यो समूह थियो र समूहमा हामी महिला थियौँ र त्यही समूह चाहिँ यो उद्योग त्यही समूहले उद्योग सञ्चालन गरेको हुँदा चाहिँ अहिले हामी महिला मात्रै छौँ।
कति सालदेखि कहिले स्थापना भएको हो?
हाम्रो 2075 सालदेखि।
सुरुदेखि अहिलेसम्मको लगानी कति छ?
हामी सुरुमा चाहिँ 15-15 हजारबाट सुरुवात गरेका हौँ। अहिले चाहिँ हाम्रो लगभग 9-10 लाखको हाराहारीमा छौँ।
तपाईँहरूले उत्पादन गरेको यो सामानहरू चाहिँ कहाँ कहाँ कुन कुन ठाउँ पठाइराख्नु?
अन्त अहिले चाहिँ बाँके जिल्लाभरि मात्रै छ होइन, र हामीलाई हिजो भर्खरै दैलेखबाट चाहिँ एउटा यो खादाको लागि अर्डर आएको छ र सुर्खेतबाट पनि साथी आउँछु भन्नुभएको छ। अहिले हामीले चाहिँ बाँके जिल्लाभरिमा मात्रै बेचिराखेका छौँ।
के के उत्पादन हुन्छ?
हामी कहाँ चाहिँ यो विभिन्न ड्रेस उत्पादन हुन्छ अनि यो झोला उत्पादन हुन्छ। यो प्लास्टिक मुक्त अभियानमा हामी छौँ। यो प्लास्टिकको सट्टा चाहिँ हाम्रा कपडाका झोलाहरू वाटरप्रुफदेखि लिएर गोल्डी कपडादेखि लिएर विभिन्न कपडाको झोलाहरू हुन्छ। अनि हाम्रो यसै गरी ब्यागहरू उत्पादन हुन्छ। यो ब्यागहरू हाम्रो सबै हामी यहीँ बनाएको हो। हामी आफैले डिजाइनिङ गरेर हामी आफै चाहिँ यो हाम्रो यहीँ उत्पादन भएको कपडा मार्फत चाहिँ हामी यसरी बनाइराखेका छौँ।
जस्तो एउटै घर परिवारमा पनि तपाईँको 5जना सदस्य हुन्छ, त्यसमा पनि तपाईँको फरक फरक विचार सोचहरू हुन्छ।
यहाँ पनि प्रत्येक सेक्टरबाट आउनुभएको महिला दिदीबहिनीहरू हुनुहुन्छ होला, कसरी तपाईँहरूले यो काम गर्न सहज भएको छ?
होइन, त्यो चाहिँ यस्तो हुन्छ, अब सबैभन्दा ठुलो काम गर्ने एउटा सिस्टम हुन्छ होइन। हाम्रो चाहिँ यो संस्थाको एउटा सिस्टम छ, हामी त्यो सिस्टमभित्र रहेर काम गर्ने हुनाले हामीलाई त्यस्तो समस्या छैन।
ए तपाईँले यो नेपाल सरकार स्थानीय सरकारबाट त्यस्तो किसिमको कुनै सहयोग मिल्यो, सहयोग प्राप्त पनि कुनै सोच राख्नु सहयोग भइदिए भए राम्रो हुन्थ्यो भन्ने लाग्यो होला।
होइन, त्यो त हुन्छ। सबैभन्दा पहिला त स्थानीय सरकारले स्थानीय उत्पादनलाई चाहिँ प्राथमिकता दिनुपर्छ, यो एक नम्बर हो। र अर्को चाहिँ आर्थिक को लागि स्थानीय स्तरमा खुलेका उद्योगहरू र विशेष गरेर महिलाहरूले सञ्चालन गरेको त्यो पनि एउटा समूहमा यस्ता उद्योगहरूलाई चाहिँ सस्तो ब्याजमा चाहिँ ऋण उपलब्ध गराइदिनुपर्छ सहज तरिकाले। किनभने महिलाहरूले गरेको ठाउँमा सबैले लगानी गर्न अलि डराउँछन्, विश्वास कम गर्छन्। तर हामीले सहज रूपमा लोन चाहिँ सस्तो ब्याजमा पायौँ भने हामीले धेरै अगाडि चाहिँ फड्को मार्न सक्छौँ। र अर्को चाहिँ हाम्रो व्यापार व्यवसायको लागि स्थानीय सरकारले बाहिरबाट आउने सामानहरूलाई चाहिँ रोकिदिनुपर्छ। जस्तै बाहिरबाट आउने प्लास्टिकहरू रोक्नुपर्छ, बाहिरबाट आउने चाहिँ सिन्थेटिक ब्यागहरू, सिन्थेटिक ब्याग भन्दा यो हामीसँग उत्पादन भएका ब्याग हेर्नुहोस् न कति राम्रो छ, स्वास्थ्यको लागि पनि राम्रो छ। बोकेर हिँड्न सिन्थेटिक ब्याग आफैमा 2-3 किलो हुन्छ, त्यो बोकेर हिँड्न पुरा हात दुख्छ। हामीसँग यो हल्का अनि राम्रो धुन मिल्ने, यसलाई फेरि हामी यो पुरानो फाट्यो भने सिलाउन मिल्छ, त्यो पनि भएन भने फेरि यसलाई हामी कटिङ गरेर गुडियाहरूमा चाहिँ हामीले यो कपडा फेरि अर्को सामानहरू चाहिँ उत्पादन गर्न सक्छौँ। यसले गर्दा बाहिर यो जहाँ पाए त्यहीँ फालिन्न अनि यो वातावरण रहित सहर बनाउन चाहिँ मद्दत पुग्छ।
तपाईँहरूको यो संस्थामा चाहिँ कतिजना मतलब रोजगारी पाएका छन् महिला दिदीबहिनीहरूले?
हाम्रो संस्थामा अहिले 20 जनाले रोजगारी पाउनु भएको छ र 5 जना हामी कहाँ रेगुलर यहीँ आएर संस्थामा आएर काम गर्नुहुन्छ भने 15 जना दिदीबहिनीहरू चाहिँ आफ्नो घरमा मेसिन जोसँग मेसिन छ अथवा उहाँको साथीहरूसँग अथवा उहाँको रिलेटिभको घरमा मेसिन छ भने पनि हामीसँग आएर कटिङको हिसाबले सामान लिएर जानुहुन्छ। अनि हप्ता दिन 15 दिन अब हामीले कति दिनको उहाँहरूलाई चाहिँ समय दिन्छौँ, त्यो भित्र घरबाट तयार गरेर ल्याएर हामीलाई सामान दिनुहुन्छ अनि पैसा लिएर जानुहुन्छ।
अन्तमा यहाँलाई लागेका केही छुटेको कुरा छन् भने?
होइन, अब म छुटेको त यो सबै जनालाई चाहिँ के आह्वान गर्छु भने हामीले चाइनिज खादाहरू प्रयोग नगरौँ। त्यसले गर्दा हामीलाई महँगो पनि पर्छ, पैसा पनि अर्काको देशमा बाहिर गइराखेको हुन्छ, यतातिर आएर चाहिँ सहरलाई पनि यसले अस्तव्यस्त बनाइराखेको अवस्था छ, स्वास्थ्यलाई पनि एकदमै हानिकारक छ। र हामी आफैमा हामीले उत्पादन यो कपडाको खादा प्रयोग गर्यौँ भने यसमा चाहिँ धेरै कुराहरू फाइदा हुन सक्छ सर। यो चाहिँ अहिले हामीले यहीँ उत्पादन भएको खादाले पसिना पुस्न सकिन्छ, यो एकदमै नरम छ, यो हामीले पसिना पुस्न सक्छौँ। र पछि यसलाई हामीले जाडोको बेलामा चाहिँ गलबन्दीको रूपमा यसरी प्रयोग गर्न सक्छौँ। यो कटन कपडा हो, यो ढाकाको कपडा हो। र फेरि यो गलबन्दी पछि यो फाट्यो पुरानो भयो भने यसलाई ल्याएर हामीले चाहिँ सिसाहरू पुस्नको लागि घरको युज गर्न सक्छौँ। त्यस पछाडि फेरि यसलाई ल्याएर हामीले कपडाको चाहिँ हन्ड्रेडमा बनाएर यसरी भाँडाहरू समाउने काम गर्न सक्छौँ। र त्यो पनि पुरानो भयो भने पोछा लाउने काम गर्न सक्छौँ। यो कतै पनि चाहिँ खेर जाँदैन, योबाट धेरै फाइदा छ। हाम्रै देशमा उत्पादन भएका यी खादाहरू प्रयोग गरौँ, हाम्रै देशमा उत्पादन भएका यो झोलाहरू, ब्यागहरू बोकौँ। हामीसँग ह्यान्ड ब्यागहरू छ, अनि विभिन्न क्वालिटीको प्लास्टिक मुक्त ब्यागहरू छ। ड्रेस यदि कसैलाई ड्रेसहरू चाहिन्छ भने हामीसँग 12वटै कलरको ड्रेसहरू यहाँहरूले किन्न पाउनुहुनेछ। र जाडोमा पनि हामीले यो सल सहितको ड्रेस दिन्छौँ। हामीसँग सलहरू पनि यसैलाई म्याचिङ गरेर हामीले सेट बनाउँछौँ कि ड्रेसमै चौबन्दी चोलोदेखि लिएर ढाकाको सलदेखि लिएर सेट बनाएर हामीले चाहिँ दिन्छौँ। र हाम्रो नेपालमै उत्पादन भएका ब्रान्डहरू चाहिँ प्रयोग गरिदिनु हुन सबैलाई अनुरोध गर्दछु। र यहाँ लगायत यहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।